ब्याक छ वान्टेड 828 को भ्लगमा सबैजनाको स्वागत छ। सबै साथीहरूलाई शुभ बिहानी भन्दै आजको भ्लग पनि सुरु गर्दैछु। आज चाहिँ म अलि ढिलो भयो उठ्न। अनि साथीहरू, म हिजो चाहिँ गीत लेखिरहेको थिएँ, त्यस कारणले अलि ढिलो भयो। मैले चाहिँ गीत लेखेर पनि एडिट युट्युबमा हालिसकेँ। सबै साथीहरूले युट्युबमा गएर सुनिदिनु होला। गीतको टाइटल रहेको छ अन्तिम पत्र। सबै साथीहरूले सुनिदिनु होला। अनि सबै साथीहरूले आजको भ्लगमा पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ आज चाहिँ काममा जाँदैछु। हेर्नु सक्नुहुन्छ, आज चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ पानी पर्दा पनि अब कामतिर जाँदैछु, किनकि काम त गर्नै पर्यो, काम नगरी घर चल्दैन साथीहरू। त्यस कारणले म चाहिँ पानी पर्दा पनि अहिले कामतिर जाँदैछु। ल साथीहरू, म चाहिँ भ्याएर आइसकेँ। अब चाहिँ एउटा चाहिँ टेबलको लागि फ्रेम काट्दैछु। आज चाहिँ नि फेरि अस्ति नैको टेबल देखेर, डाइनिङ टेबल देखेर एउटा चाहिँ डाइनिङ टेबलको अर्डर आएको छ 5 फुटको। अब म त्यसको फ्रेमहरू काट्नेछु आज। आज चाहिँ हेर्न सक्नुहुन्छ, पानी परेको कारणले बाहिर साइडमा जान मिलेन, त्यस कारणले अहिले चाहिँ म त्यही टेबलको फ्रेमहरू काट्नेछु। अब अहिले एकछिन पानी बिसाएपछि अनि एउटा घर पनि आएको छ, फेरि त्यो ग्रिड नाप्नु छ। र एकछिन पानी बिसाएपछि हामी उता नाप्न जानेछौँ अङ्कल र म। आज चाहिँ दाइ आएन, दाइ बिरामी भएको कारणले दाइ आएन, त्यसैले म एक्लै आएको थिएँ। आज चाहिँ भाइ र म मिलेर काम गर्नेछ। भाइ चाहिँ अहिले कम्प्युटर क्लास गएको छ। कम्प्युटर क्लासबाट आएपछि भाइ म अनि अङ्कल मिलेर काम गर्नेछौँ आज। अनि हेर्न सक्नुहुन्छ, मैले कटर पनि निकालिसकेँ। अब म यसमा त्यही डाइनिङ टेबलको फ्रेमहरू काटेर त्यो बनाउने चाहिँ लाग्छु। हेर्न सक्नुहुन्छ, हाम्रो कुकुर र बिरालो सँगै सुतेर बसेको छ। अनि साथीहरू, ल म अहिले चाहिँ मेरो काम सुरु गर्छु। हामी चाहिँ साइडमा गएर नापेर पनि आएर खानासाना खाएर अब हामी आफ्नो काम सुरु गर्दैछौँ। मैले चाहिँ अहिले 3 बन्डल च्यानलपत्ती सिधा गरेको छु। अब मैले यसलाई चाहिँ ग्राइन्डरले काट्नेछु, किनकि आज एक्लै छु, अहिले भाइ नआउँछम्म म चाहिँ यो ग्राइन्डरले काट्नेछु यो च्यानलपत्ती। आज काम चाहिँ यही रहेको छ के अरे मेरो। मैले चाहिँ च्यानलपत्तीहरू काटेर भ्याइसकेँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ च्यानलपत्ती अनि यहाँ पनि मैले चाहिँ अहिले च्यानलपत्ती काटेर भ्याइसकेँ। अब चाहिँ म त्यही काटेको च्यानलपत्तीलाई सिधा गरेर बस्नेछु। अब आज एक्लै छु के अरे काममा, त्यस कारणले अब अरू काम गर्न मिलेन, त्यस कारण म अब त्यो च्यानलपत्ती सिधा गरेर बस्छु। अनि आजको 3 बजेको नजारा हेर्न सक्नुहुन्छ, माथि घाम लागेको छ, पहाडतिरको नजारा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ म आफ्नो च्यानलपत्ती सिधा गर्न बस्नेछु। आजको काम चाहिँ भ्याएर म चाहिँ घरतिर जाँदैछु होइन। भाइले गाडी निकाल्छ कि भाइसँग आज तलतिर जाँदैछु म। फेरि म घर आइसकेँ, हेर्न सक्नुहुन्छ घर चाहिँ यहाँ। अनि आजको भ्लग चाहिँ म साथीहरू यतिमै समाप्त गर्छु। भोलिको नयाँ भ्लगमा फेरि भेट्नेछौँ।